समयमा विवाह गरी सन्तान उत्पादनमा लाग्न र 30 वर्षभित्र 3 सन्तान जन्माइसक्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। ढिला सुस्ती र लापरवाहीले गर्दा विकास निर्माणका काममा समस्या आएको भन्दै विकास आयोजनाहरूलाई द्रुत गतिमा अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। सरकारले गर्नुपर्ने काम मानव सेवाले गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाबुबाट पीडित सन्तानका लागि नागरिकता विधेयक संशोधन गरिएको गृहमन्त्री रमेश लेखकको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किएपछि च्यासललाई लर्कार्ने र च्यासलबाट ललकार्ने तरिका बन्द गर्न नेकपा एमालेका सचिव योगेश भट्टराईको पार्टी नेता कार्यकर्तालाई आग्रह। टोपबहादुर रायमाझी विरुद्ध प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान एमाले भन्यो, हामीले होइन। राजनीति जान्न चाहनेलाई पशुपति शमशेर खुला विश्वविद्यालय भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। आफ्नो प्राणमै राजनीति थियो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जवाराको टिप्पणी। जनसाङ्ख्यिक चुनौती समाधान गर्न राष्ट्रनीति आवश्यक रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। पार्टीले विदा गर्छ भने जान तयार छु भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। नेकपा यसको वरिष्ठ नेता बन्दै वामदेव गौतम माधव र झलनाथपछि वरीयता दिने सहमति। हामी एक अर्काका विश्वसनीय सहयोगी हौं भन्दै चीनमा नेकपा यसका सम्मानित नेता झलनाथ खनालको सम्बोधन। नेपाल राष्ट्र बैंकले सुस्त अर्थतन्त्रलाई गतिशील बनाउन लचिलो मौद्रिक नीति ल्यायो। नीतिगत दर घट्यो, निजी क्षेत्रतर्फको कर्जा वृद्धि 12%। घर जग्गा कारोबार बढाउने गरी आयो मौद्रिक नीति। मौद्रिक नीतिका 6 बुँदा जसले ल्याउन सक्छ शेयर बजारमा उत्साह। ती बुँदाहरू के के हुन् आजको समाचारमा हेर्नुहोस्। एक मिनेट पनि बसेन 6 महिनापछि बोलाइएको काठमाडौँ महानगरको कार्यपालिका बैठक आइतबारका लागि पुनः आह्वान। त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहको मोडालिटी परिवर्तन, संस्थान र संख्या अनुसार फरक फरक समयमा र फरक फरक स्थानमा हुने। अन्डर 16 इस्ट जोन कपको उपाधि जितेका खेलाडीलाई क्यानले जनही 50,000 रुपैयाँ दिने र भुटानलाई 6 गोल अन्तरले हराउँदै साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। 30 वर्षभित्र 3 सन्तान पाइसक्नु, 40 कटेसी रमाउला गीतमा नअल्मलिनु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व जनसङ्ख्या दिवसको अवसरमा समयमा विवाह गरी सन्तान उत्पादनमा लाग्न र 30 वर्षभित्र 3 सन्तान जन्माइसक्न आग्रह गर्नुभएको छ। उहाँले 40 कटेसी रमाउला भन्ने गीतमा नअल्मलिन युवाहरूलाई सुझाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको सन्तुलित विकास नभए मानव अस्तित्व नै खतरामा पर्ने उल्लेख गर्नुभयो। उहाँले हरेक व्यक्तिले सन्तान उत्पादनलाई धरतीका लागि उत्तरदायित्वको रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। मानिस भएकाले हरेक देशको अर्थ छ, धरतीको अर्थ छ। जनसङ्ख्या हुँदैन थियो भने देश हुँदैन, प्रधानमन्त्रीले भन्नुभयो। हामीले मानव जातिको अस्तित्व र सुखपूर्ण अस्तित्व रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्छ। सृष्टिको सिर्जनाका लागि मानव जाति जति मूल्यवान अर्को छैन। प्रधानमन्त्री ओलीले मानव अस्तित्वका लागि शान्ति र जनसाङ्ख्यिक सन्तुलनको महत्त्वमाथि पनि प्रकाश पार्नुभयो। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छोड्न, जनसङ्ख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने अनि आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व बच्दैन। जनसाङ्ख्यिक असन्तुलनलाई कायम रहन दिनु हुँदैन, उहाँले भन्नुभयो। कानुनी रूपमा 20 वर्षपछि विवाह गर्न पाइने व्यवस्था भएकोले सोही अनुसार समयमा विवाह गरेर 30 वर्षभित्र 3 सन्तान जन्माइसक्न प्रधानमन्त्रीले युवा युवतीहरूलाई प्रेरित समेत गर्नुभयो। उहाँले विगतमा सन्तानले डाँडाकाँडा ढाकुन नभन भनी जनचेतना फैलाउँदा उल्टो असर परी सन्तान नै नपाउने स्थिति आएकोमा चिन्ता व्यक्त गर्नुभयो। विकसित देशहरूमा समेत जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्व खतरामा परेको भन्दै उहाँले जनसङ्ख्याको उचित व्यवस्थापनका लागि नयाँ नीतिको कार्यान्वयनमा लाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका आयोजनाहरू समयमा सम्पन्न नभई अनुमानभन्दा धेरै लागत लाग्ने र जनताले दुःख पाउने अवस्थामा क्रान्तिकारी रूपमा परिवर्तन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 54औं बैठकमा समितिका अध्यक्ष प्रधानमन्त्री ओलीले आफूहरू विकासलाई केन्द्रित गरेर अगाडि बढे पनि सोचे जति कामले गति लिन नसक्नुका समस्याहरू पहिचान गरी स्पष्ट कार्ययोजनाका साथ लाग्न आग्रह गर्नुभएको हो। उहाँले सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ बने पनि बाँकी कामको ठेक्का समयमा लाग्न नसकेकोमा चिन्ता व्यक्त गर्दै यस्तो प्रवृत्तिबाट समयमा परिणाम र उत्पादन दिन नसकिने बताउनुभयो। जनतालाई मलमा अनुदान दिने नीति छ, तर मल चाहिँ समयमा पाइँदैन। यस खालको जनता अल्मलाउने कुरा नगरौँ, बरु अनुदान घटाउँ, आपूर्ति बढाउँ। प्रधानमन्त्री ओलीले प्रश्न गर्नुभयो, हामीले देशको द्रुत गतिमा विकास गर्नु छ। लागत अनुमान रु 12 अर्ब लागतबाट थालनी गरिएको कुनै आयोजना रु 52 अर्बसम्म लाग्ने स्थिति पनि देखिएको छ। यो स्थिति कसरी आयो? यो स्थिति कसरी आयो? यस्तो अति लापरवाही गर्नेलाई कारवाही गर्ने कि नगर्ने उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्री ओलीले सम्झौता गरिएको ठेकेदार वा ढाँचाबाट काम नभए अर्को बाटो लिन जोड दिँदै यस खालको गतिले हामी उठ्न नसक्ने भएकाले कामको तरिकामा क्रान्तिकारी रूपमा परिवर्तनका लागि चुस्त दुरुस्त रूपमा गर्ने शैलीमा लाग्न आग्रह समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी दिवंगत श्रीमती सीता दाहालको दोस्रो स्मृति दिवसका दिन मानव सेवा आश्रम काठमाडौँको रानीवन सेवा केन्द्रमा पुगेर जीवनसाथी दाहाललाई स्मरण गर्नुभएको छ। उहाँले पत्नी सीताको स्मृतिलाई दिगो राख्न र सबैलाई यस्तो कार्यले प्रेरणा मिलोस् भन्ने उद्देश्यले आश्रममा आश्रितहरूका साथमा यस दिनलाई समर्पण गरेको बताउनुभयो। स्मृति दिवसको दिन आश्रममा आश्रित 250 सहयोगापेक्षी सडक आश्रित मानवहरूका लागि खाद्यान्न सामग्री र रु 1 लाख नगद योगदान उहाँले गर्नुभयो। साथै आश्रममा रहेकाहरूलाई आफ्नै हातले भोजन वितरण समेत गर्नुभयो। सो अवसरमा अध्यक्ष दाहालले आफू प्रधानमन्त्री छँदा हेटौँडा स्थित मानव सेवा आश्रमको मुख्यालय उद्घाटन गरेको सन्दर्भ स्मरण गर्दै सरकारले गर्नुपर्ने काम मानव सेवा आश्रमले गरिरहेको उल्लेख गर्नुभयो। मानव सेवा आश्रमको मानवता प्रवर्धनका कार्यले अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा चुलिँदै गएको उहाँले स्मरण गराउनुभयो। पूर्व प्रधानमन्त्री दाहालले आफू सरकारमा छँदा सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार र मानवीय सेवाका लागि 7वटै प्रदेशका लागि 7वटा गाडी उपलब्ध गराउन मन्त्री परिषदबाटै निर्णय गरेर प्रक्रिया अघि बढाएको भए पनि अझैसम्म त्यसको कार्यान्वयन नभएकामा चिन्ता व्यक्त गर्दै यसका लागि पहल गर्ने आश्वासन समेत दिनुभयो। कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले मानव सेवा आश्रमको विगत, वर्तमान र आगामी योजनाबारे अध्यक्ष दाहाललाई जानकारी गराउनु भएको थियो। गृहमन्त्री रमेश लेखकले बाबुको संरक्षण नपाएका सन्तानलाई आमाको नामबाट नागरिकता दिई नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले नागरिकता सम्बन्धी विधेयक संशोधन गर्न लागि जानकारी गराउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले सन्तानलाई नागरिकता प्राप्तिमा बुबाले असहयोग गरेको खण्डमा आमाको नामबाट नागरिकता पाउन सकिने व्यवस्था विधेयकमा रहेको स्पष्ट पार्नुभयो। गृहमन्त्री लेखकले राष्ट्रिय र नागरिकता नहुनु अत्यन्त पीडादायी अवस्था भएको उल्लेख गर्दै त्यसलाई सम्बोधन गर्न सरकारले विधेयकमा विभिन्न प्रस्तावहरू समावेश गरेको पनि जानकारी गराउनुभयो। कुनै पनि नागरिकको राष्ट्रियता नै नहुनु भनेको एकदमै पीडादायी हुन्छ, त्यसलाई पनि ख्याल गरेर हामीले विधेयकमा यी प्रस्तावहरू गरेका छौँ। आमाले नै वंशजको नागरिकता दिने प्रावधान पनि राख्न सकिन्छ, तर त्यसका लागि संविधानतर्फ पनि हेर्नुपर्ने आवश्यकता हुन सक्छ, गृहमन्त्री लेखकले भन्नुभयो। हामीले आमा र बाबु दुवै नेपालकै नागरिक हुन् भने वंशज हुन्छ, यदि आमा नेपाली नभए अङ्गीकृत नागरिकता हुन्छ भन्ने व्यवस्था गरेको कारण संविधानको व्यवस्था नै परिवर्तन हुने गरी ऐन बनायो भने त्यो ऐन कार्यान्वयन हुन सक्दैन, उहाँले प्रस्ताउनुभयो। वर्तमान व्यवस्था अनुसार बाबु र आमा दुवै नेपाली नागरिक भएमा मात्र सन्तानले वंशजको नागरिकता पाउने र आमा विदेशी भएमा सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था रहेको उहाँले स्मरण गराउनुभयो। जुन बाबुको सन्तानलाई नागरिकता दिन सहयोग गरिरहेका छैनन्, जुन बाबु भौतिक रूपले बाबु भए पनि आफ्नो सन्तानलाई स्नेह, संरक्षण र अभिभावकत्व दिन तयार छैनन्, तर सन्तानले आफ्नो बाबु भएको अनुभूति गर्न सकेका छैनन्, त्यस्ता सन्तान अथवा बाबु पीडित सन्तानको लागि यो व्यवस्था गरिएको हो, लेखकले भन्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीमा एक अर्कालाई ललकार्ने काम बन्द गर्न आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किएपछि अहिले एका अर्काप्रति टिप्पणी भइरहेको छ। सोही विषयलाई लिएर उहाँले सचेत रहन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, च्यासललाई ललकार्ने, च्यासलबाट ललकार्ने, कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ। उहाँले सहकार्यबाट समाधान गर्नु नै जबजको मर्म भएकाले सबै एकै ठाउँमा उभिने आधार निर्माण हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सहकार्य मार्फत समाधान खोजौँ, जबजको मर्म पनि यही हो। राष्ट्रिय जनता र एमाले हामी सबै एक ठाउँमा उभिने आधार। महासचिव शङ्कर पोखरेलले पनि कित्ताकाट नगर्न चेतावनी दिनुभएको छ। यस्तै स्थायी कमिटी सदस्य भानुभक्त ढकालले संस्थागत निर्णय नमान्नेहरू नोटिसमा रहेको बताउनु भएको थियो। उहाँले नेतृत्वको विरोध नगरी नेता भइन्न भन्ने मानसिकता त्याग्न पनि निर्देशन दिनुभएको छ। नेता गोकुल बास्कोटाले व्यङ्ग्य गर्दै बजारमा नोटिस सिट भएछ, तर मान्छेहरू नो निड टु टिच भन्न थालेछन् भन्दै सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ। यसैबीच भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका निलम्बित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध राजनैतिक प्रतिशोध भएको भन्दै उहाँको जिल्लामा हस्ताक्षर अभियान थालिएको छ। नेकपा एमालेका निलम्बित सचिव भए पनि हस्ताक्षर अभियानको अगुवाई भने एमाले नगरी स्थानीय युवाहरूले गरेका छन्। उनीहरूले एकै मुद्दामा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खाँडसहितका धेरै व्यक्तिहरू धरोटीमा छाडिए पनि लामो समय रायमाझीलाई प्रतिशोधकै कारण राखिएको दावी उनीहरूको छ। शुक्रबार अर्घाखाँचीको सदरमुकाम शुक्रबारे हाट बजारबाट हस्ताक्षर अभियान थालिएको र यसको नेतृत्व कुनै पार्टीले नगरेको स्थानीय दिपेन्द्र पौडेलले जानकारी दिनुभएको छ। मैले त्यो अभियान देखेको हुँ, त्यहाँ कुनै दल विशेषका व्यक्तिहरूले अगुवाई गरेका छैनन्, तर स्थानीयहरू आफै पुगेर हस्ताक्षर गरेको अवस्था छ, उहाँले भन्नुभयो। पौडेलले आफूले अभियान चलाउनेहरू कसैलाई नचिनेको पनि बताउनुभयो। यो मुद्दामा मुद्दा दर्ता भए लगत्तै एमाले उहाँलाई सचिवबाट निलम्बन गरेको छ भने प्रतिनिधि सभाबाट पनि निलम्बनमा उहाँ पर्नु भएको छ। एमाले अर्घाखाँचीका अध्यक्ष पिताम्बर भूषालले अदालतमा विचाराधीन विषयलाई पार्टीले हस्ताक्षर अभियान चलाउने विषय नभएको र नगरेको प्रस्ट्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पशुपति शमशेर जवारा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुल्ला विश्वविद्यालय भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जवाराको 84औं जन्मदिनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आज आफूहरूका लागि खुसी र गौरवको दिन भएको बताउँदै यो गौरव नेपाली राजनीतिक क्षेत्रमा लागेका सबैका लागि भएको उल्लेख गर्नुभयो। उहाँ वास्तवमा नेपालको राजनीति जान्न चाहने विद्यार्थीहरूका लागि खुला विश्वविद्यालय हो। उहाँबाट हामीले पढ्न र सिक्नुपर्ने कुरा धेरै छ। उहाँले जबराले 6 दशकसम्म निरन्तर अविचलित रूपमा सार्वजनिक पदमा रूपमा सक्रिय भएर काम गर्नुभएको उल्लेख गर्नुभयो। जबराले पञ्चायत बहुदलीय र अहिलेको गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रणी भूमिका निर्वाह गर्नुभएको उहाँले उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जवराले आफ्नो प्राणमै राजनीति रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आफ्नो 84औं जन्मदिनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आफ्नो वंश परम्परा पनि राजनीतिमा नै रहेको बताउँदै उहाँले आफू दरबारीय सुख शैलमा हुर्किएको र त्यसबेलाको राजनीति गर्न अत्यन्त कठिन रहेको स्मरण समेत गर्नुभयो। मैले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएँ, नेपाली जनताको सुख दुःख बुझ्ने कोसिस गरेँ। मेरो जीवनको सबभन्दा बढी ऊर्जाशील समय राजनीति नै हो। राजनीतिमा मैले कठिन परिस्थितिमा समेत मुलुकको लागि महत्त्वपूर्ण योगदान दिने मौका पाएँ, उहाँले भन्नुभयो। आफूले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएको र नेपाली जनताको सुख दुःख बुझ्ने कोसिस गरेको बताउँदै उहाँले आफ्नो जीवनको सबभन्दा बढी ऊर्जाशील समय राजनीति नै रहेको उल्लेख गर्नुभयो। राजनीति मेरो प्राणमा नै छ, वंश परम्परा पनि त्यही हो। निश्चय म पनि दरबारीय सुख शैलमा हुर्किएको व्यक्तिलाई त्यसबेलाको राजनीति गर्न अत्यन्त कठिन थियो, उहाँले भन्नुभयो। सांसद जबराले आफूले विभिन्न कालखण्डमा मुलुकको विभिन्न मन्त्रालयको नेतृत्व लिएर जनताको सेवा गर्न मौका पाएको पनि उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले देशमा जनसङ्ख्या वृद्धि दर घट्दै गएको, युवा जनसङ्ख्याको लाभांश प्रयोग गर्न नसकेको र विभिन्न जनसाङ्ख्यिकीय चुनौती देखिएका भन्दै राष्ट्रिय जनसङ्ख्या नीति 2082 मार्फत समाधानको बाटो सुरु गरिएको बताउनु भएको छ। विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीति सार्वजनिकरण कार्यक्रममा मन्त्री पौडेलले यो नीति केवल जनसङ्ख्याको सङ्ख्यासँग मात्र नभई जनताको चाहना, अधिकार र सामाजिक आवश्यकतासँग जोडिएको उल्लेख गर्नुभयो। विभिन्न पक्षलाई समेटेर यो नीति आएको हो, मन्त्री पौडेलले भन्नुभयो। जनसाङ्ख्यिक अवस्था ऋणात्मक दिशातर्फ जाँदैछ, त्यसैले प्रजनन अधिकारलाई सुरक्षित गर्दै सन्तुलित जनसङ्ख्या संरचना कायम गर्न यो नीति प्रेरित गरिएको हो। तिनै तहका सरकार मार्फत नीति कार्यान्वयन गरेर प्रभावकारी कार्यक्रम सञ्चालन हुने मन्त्री पौडेलले विश्वास दिलाउनुभयो। जनसङ्ख्याको बनावट, वितरण र संरचनासँग जोडिएका अवसर तथा चुनौतीलाई सम्बोधन गर्न राज्यको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले नेपालको जनसङ्ख्यालाई उच्चतम सदुपयोग गर्न तथा युवा पुस्ताको सपना साकार पार्न सबैलाई एकजुट हुन आग्रह समेत गर्नुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनसङ्ख्या व्यवस्थापन महाशाखाका सहसचिव ढुन्डी प्रसाद नेउरालाले नीति कसलाई कहिले के सेवा दिने र सक्षम जनसङ्ख्याको उपयोग कसरी गरेर समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने पक्षसँग जोडिएको जानकारी समेत गराउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कमिटीले विदा गर्छ भने आफू जान तयार रहेको बताउनु भएको छ। शुक्रबार पार्टी निकट विद्यार्थी सङ्गठन अनेरा सेवीको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले अहिले ममाथि मुद्दा लागेको छ, कमिटीले मलाई विदा गर्छ भने म विदा भएर जान तयार छु, उहाँले भन्नुभयो।
उहाँले आफूमा पार्टी बनाउने आँट भने अझै रहेको उल्लेख गर्नुभयो। मेरो कुरा गर्ने हो भने ममा आँट छ, पार्टी बनाएर अगाडि बढ्ने कुराको सन्दर्भमा चुनौतीका साथ मैले भन्न चाहन्छु, यस्ता चुनौतीको सामना गर्दै आइएको छ, फेरि पनि चुनौतीको सामना गरिन्छ। उहाँले थप्नुभयो, मेरो मान्यता छ, नबिराउनु, नडराउनु। मैले जीवनमा एक पैसा कसैको घुस खाएको छैन, मागेको मात्रै होइन, दिन आएकोलाई पनि अस्वीकार गरेको छु, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले आफूलाई परिवारले दिएको संस्कारमा गौरवबोध गर्ने उल्लेख गर्दै भन्नुभयो, बुबाले यही संस्कार मलाई सिकाउनु भयो, बाबु तिमी मेहनत गर। उहाँले थप्नुभयो, कसैले मलाई भ्रष्टाचारको आरोप लगाउँछ भने अब धेरै बोल्न भएन, तर म धेरै नरम मान्छे हुँ। जोक चलेपछि मभन्दा कडा मान्छे कोही पनि छैन, त्यसपछि म वार्की पार्कको लडाइँ लड्ने मान्छे हुँ। उहाँले संविधानको 239 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार तोकेको र यो संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारीको हकमा यो उपधारा अर्थात् अनुसन्धान गर्ने तर तहकिकात गर्ने काम गर्न पाउने छैन, अख्तियारले पाउँदैन भनेको दावी समेत गर्नुभयो। नेपालले धनुषामा हजारौँ मान्छेले तपाईँ खुट्टा नकमाउनुहोस् कमरेड, मैदान छाडेर नभाग्नुहोस् तपाईँ भनेको उल्लेख गर्दै आफूले मैदान नछाड्ने पनि उल्लेख गर्नुभयो। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा समाहित हुनुभएको छ। दुई पार्टीबीच साउन 2 गते राष्ट्रिय सभागृहमा एक समारोहको बीच एकताको घोषणा गर्ने सहमति भइसकेको छ। सहमति पत्रमा अध्यक्ष नेपाल र नेता गौतमले हस्ताक्षर गर्नुभएको छ। एमाले व्यवस्था गरेपछि गौतम नेकपा एसमै जान तयार हुनुभएको हो। यसअघि पनि यो सहमति भइसके पनि भाँडिएको थियो। गौतम नेकपा एसमा प्रवेश गरेपछि कुन जिम्मेवारी लिएर जानुहुन्छ भन्ने विषयको चासो चुलिएको छ। दुई नेताबीच सहमति भएपछि नेकपा एसका उपाध्यक्ष गङ्गालाल तुलाधारले अहिले पार्टी एकता गरिहालौँ भनेर 2 गतेका लागि समय तोकेका छौँ, बाँकी सङ्गठनात्मक विषयमा छलफल गर्दै जाने सहमति भएको छ। एकतापछि पनि जिम्मेवारी लगायतको विषय छलफल हुन्छ भन्ने कुरा जानकारी गराउनु भएको छ। उहाँले गौतमतर्फबाट आएको नेताहरूलाई पनि उचित जिम्मेवारी दिने बताउनुभयो। गौतमलाई तेस्रो वरीयता दिएर पार्टीमा भित्राउने सहमति भएको एक अर्का नेताले जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, हामीले उहाँलाई अध्यक्ष र सम्मानित नेतापछि तेस्रो वरीयता दिने सहमति भएको छ। यो पत्रमा नखुलाइएको मात्रै हो, उहाँलाई वरिष्ठ नेता पद दिइन्छ। अध्यक्ष माधव नेपाल सम्मानित नेता झलनाथ खनालपछि वरीयताको हिसाबमा गौतम हुने ती नेताले बताउनु भएको छ। नेकपा एसका बेदुराम भूषाल, प्रवेश हमाल र घनेन्द्र बस्नेत वरिष्ठ नेता हुनुहुन्छ। गौतमपछि चौथो वरीयतामा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे रहनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चीनमा नयाँ जनवादी क्रान्ति र समाजवाद निर्माणको प्रक्रिया सुरु भएपछि नेपालसँगको सम्बन्धले नयाँ र बहुआयामिक उचाइ प्राप्त गरेको बताउनु भएको छ। चीन भ्रमणमा रहनुभएका खनालले विश्व सभ्यता संवादमा प्रमुख वक्ताको सम्बोधन गर्दै चीन निकटतम छिमेकी मात्र होइन, घनिष्ठतम मित्र बनेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी एकअर्काका विश्वसनीय सहयोगी बनेका छौँ, विकास र समृद्धिका लागि भरपर्दा साझेदार बनेका छौँ। हामीले ठुलो र सानो देशबीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने नमुना प्रस्तुत गरेका छौँ। हाम्रा सिमानाहरू शान्तिका सिमाना बनेका छन्। नेपाल एक चीन नीतिप्रति पूर्ण रूपमा प्रतिबद्ध र अडिग छ, उहाँले भन्नुभयो। नेपाल राष्ट्र बैंकले सुस्त अर्थतन्त्र गतिशील बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको छ। केन्द्रीय बैंकले राष्ट्रिय परिदृश्य पनि मध्यनजर गर्दै लचिलो मौद्रिक नीति ल्याएको हो। आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले नीतिगत दर घटाएको छ। केन्द्रीय बैंकले स्थायी तरलता दर अर्थात् बैंक दर 0.5% बिन्दुले घटाई 6%मा झारेको छ। त्यसैगरी नीतिगत दर 5%बाट घटाई 4.5% बनाइएको छ। साथै केन्द्रीय बैंकको स्थायी निक्षेप सङ्कलन दर पनि 3%बाट घटाई 2.75% बनाइएको छ। त्यसैगरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा वृद्धि 12% प्रक्षेपण गरेको छ। अधिक तरलताले ब्याजदर घटाएको सहज परिस्थितिमा मौद्रिक नीतिको कार्यदिशा लचिलो अवलम्बन गरिएको गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर 6% हुने प्रक्षेपण गरेको छ भने मूल्य वृद्धि 5.5% भित्र राख्ने लक्ष्य राखेको छ। यसैबीच कोभिड-19 पछि नै नेपालमा घर जग्गा कारोबारमा मन्दी आएको छ। घर जग्गा बेच्न चाहनेले बेच्न सकिरहेका छैनन्। बैंकमा धितो रहेर कर्जा असुलीका लागि लिलाम बिक्रीमा राखेका घर जग्गामा पनि आवेदन पर्न छाडेको छ। घर जग्गा क्षेत्रमा आएको मन्दीका कारण धेरै व्यवसायी, बैंक, वित्तीय संस्था तथा सहकारीलाई अप्ठ्यारो परिस्थिति बनेको छ। यही कारण अहिले बैंक तथा वित्तीय संस्थाको खराब कर्जा समेत बढेको छ। यस्तो मन्दीबीच नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत केही सहजीकरण गर्न खोजेको छ। शुक्रबार सार्वजनिक मौद्रिक नीतिले घर जग्गामा केही लचिलो व्यवस्था गरिदिएको छ। बैंक तथा वित्तीय संस्थाबाट व्यक्तिलाई घर किन्न दिइने आवश्यक कर्जा सीमा 2 करोडबाट 3 करोड पुर्याएको छ। यसले राम्रो र आधुनिक घर किन्न चाहनेले बैंकबाट बढी कर्जा लिन पाउनेछन्। त्यस्तै पहिलो घर खरिद गर्दा मूल्याङ्कन गरिएको रकमको 80% सम्म कर्जा दिइने भएको छ।
यसअघि यस्तो कर्जाको सीमा 70% मात्रै थियो। त्यस्तै अन्य घर जग्गा खरिदका लागि दिने ऋण सीमा पनि बढाइएको छ। घर जग्गा खरिदमा कुल मूल्यको 70% सम्म बैंक तथा वित्तीय संस्थाले ऋण दिन पाउने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। यसअघि घर जग्गा खरिदमा कुल मूल्यको 50% मात्रै ऋण दिन पाउने व्यवस्था थियो। बैंकबाट लिन पाउने कर्जा सीमा बढाएर चलायमान गराउन खोज्ने नीति राष्ट्र बैंकले लिएको छ। ब्याजदर पनि न्यून रहेकाले राष्ट्र बैंकले ऋण सीमा बढाएको छ। तर ऋण सीमा बढाउँदैमा कर्जा प्रवाह नबन्ने विज्ञ बताउँछन्। नेपाल जग्गा तथा आवासीय विकास महासङ्घ अध्यक्ष ध्रुव घिमिरेले सबभन्दा पहिला घर जग्गालाई सरकारले हेर्ने नजर नै सकारात्मक हुनुपर्ने उल्लेख गर्नुभयो। कर्जा सीमा बढाउँदैमा घर जग्गा चलायमान नहुने उहाँको भनाइ छ। घर जग्गा खरिदका लागि ऋण सीमा बढाइनु सकारात्मक पक्ष हो घिमिरेले भन्नुभयो, तर यतिले पुग्दैन, अन्य धेरै कुरा सुधार गर्नुपर्नेछ। घर जग्गा खरिदका लागि आम्दानी जोडेर नीतिगत व्यवस्था गरिनुले नै कारोबारलाई अवरोध गरिरहेको घिमिरेको भनाइ छ। व्यक्तिको करयोग्य मासिक तलबबाट 70% रकम मात्रै किस्तामा बुझाउन पाउने गरी होम लोनको जुन व्यवस्था छ यसले पनि अप्ठ्यारो पारेको छ उहाँले भन्नुभयो। यो नीतिलाई केही सहज गर्नुपर्ने उहाँको भनाइ छ। कृषि कार्य गरेर आउने आम्दानी करयोग्य नदेखिने, ज्याला मजदुरबाट आउने आम्दानीमा पनि करयोग्य नमानिने भएकाले यसलाई सहजीकरण गर्नुपर्ने व्यवसायको माग समेत रहँदै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति शेयर बजारका लागि अनुकूल देखिएको छ। नेपालको सन्दर्भमा मौद्रिक नीतिले शेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दै आएको छ। शेयर बजारले विगतमा मौद्रिक नीतिप्रति गुनासो गर्दै आएकोमा यसपटक भने गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले त्यसका लागि ठाउँ छोड्नु भएको छैन। मुख्यतः मौद्रिक नीतिमा भएका छवटा व्यवस्थाले मुख्य रूपमा शेयर बजारमा उत्साह भर्नेछ। त्यसमध्येको पहिलो हो ब्याजदर थप घटाउन जोड दिनु। मौद्रिक नीतिले नीतिगत दरलाई 5बाट 4.5%मा झारिएको छ। त्यस्तै स्थायी तरलता सुविधा दर 6.5बाट 6% र स्थायी निक्षेप सुविधा दर 3बाट 2.75%मा झारिएको छ। यसले बैंकहरूलाई ब्याजदर थप घटाउन सहज हुनेछ। यस्तो प्रभाव सम्भवतः साउनदेखि नै ब्याजदरमा पर्ने सम्भावना रहेको बैंकरहरूले जनाएका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणाबाट ब्याजदर थप घटाउन मौद्रिक नीतिले जोड गरेको र यसले अप्रत्यक्ष रूपमा बजारलाई सकारात्मक प्रभाव पार्ने बताउनुहुन्छ। यस्तै बजारलाई सकारात्मक प्रभाव पार्ने दोस्रो विषय हो व्यक्तिगत सेयर कर्जाको सीमा बढाइनु। व्यक्तिगत सेयर धितो कर्जाको सीमा 15 करोड रहँदै आएकोमा बढाएर 25 करोड पुर्याउने घोषणा गरिएको छ। एउटा व्यक्तिले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट अब सेयर धितो राखेर कुल 25 करोड रुपियाँसम्म कर्जा पाउनेछन्। यसले मनोबलमा सिधा सकारात्मक प्रभाव पार्नेछ। यसले बैंकबाट जाने ऋणमा तात्विक असर त नपर्ला, किनभने 25 करोड लिएर सेयर बजारमा लगानी गर्नेहरू थोरै मात्रै हुन्छन्। नेपाल बैंकर्स सङ्घका पूर्व अध्यक्ष सुनिल केसीले भन्नुभयो, यद्यपि लगानीकर्तालाई मनोवैज्ञानिक रूपमा सकारात्मक प्रभाव पार्दछ। यो व्यवस्थाले कर्जा धेरै नबढे पनि सकारात्मक सन्देश दिने लगानीकर्ताको पनि बुझाइ छ। बजारमा लगानीकर्ताको मनोबल बढाउनु पर्ने विषयलाई समग्रमा मौद्रिक नीतिले समेटेको छ, नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले भन्नुभयो। ब्याजदर थप घटाउन जोड दिनु, व्यक्तिगत सेयर कर्जा सीमा बढाइनु, फाइनान्स कम्पनीलाई निक्षेप परिचालन सीमा घटाइनु, लघुवित्तको लाभांश खुकुलो बनाइनु, बैंकहरूको नाफामा सकारात्मक प्रभाव पार्ने नीति ल्याइनु र कर्जा निक्षेप अनुपातलाई लिक्विडिटी कभरेज रेसियोले विस्थापित गरिनु लगायतका छ बुँदाले सेयर बजारमा उत्साह थपिने विश्वास गरिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक एक मिनट पनि नबसी सकिएको छ। 6 महिनापछि बसेको कार्यपालिका बैठकमा एउटा मात्र प्रस्ताव पारित गरेर सकिएको हो। बैठक सुरु हुनसाथ मेयर बालेन्द्र शाह बालेनले प्रस्ताव पढेर सुनाउनुभयो। काठमाडौँ प्लाजा स्थित महानगरपालिकाको कार्यालयमा बसेको बैठकमा आइतबार बिहान 9 बजे कार्यपालिका बस्ने र दिउँसो 2 बजे नगरसभा बस्ने प्रस्ताव पेश गर्नुभयो। उहाँले उक्त प्रस्ताव पेश गरे लगत्तै कार्यपालिका सदस्यले प्रस्ताव स्वीकार गरे। लगत्तै अन्य केही विषय नभएको भन्दै मेयर शाहले बैठक सकिएको घोषणा गर्नुभयो। एजेन्डा 24वटा भए पनि आज एउटा मात्रै राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सन्दर्भमा मिति 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा उहाँले भन्नुभयो। अन्य केही विषय नभएर बैठक सम्पन्न भएको घोषणा गर्दछु, मेयर शाहले यति मात्रै भनेर बैठक सकाउनुभयो। शुक्रबार काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 मा 25 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट सीमा निर्धारण गरेको छ। राजस्व परामर्श समितिको बैठकले सो सीमा निर्धारण गरेको हो। आइतबार सोही बराबरको बजेट सार्वजनिक हुनेछ। त्रिभुवन विश्वविद्यालयले अब दीक्षान्त समारोह तामझामका साथ नगर्ने भएको छ। त्रिवीले दीक्षान्त समारोहको मोडालिटी नै परिवर्तन गरेको छ। अब दीक्षान्त समारोह अध्ययन संस्थान र संकाय अनुसार फरक फरक समयमा नै गर्ने त्रिवीले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको त्रिवीको सभाले फरक फरक समयमा दीक्षान्त समारोह गर्ने प्रस्ताव पारित गरेको हो। गत 13 पुसमा दशरथ रङ्गशालामा 14,308 जना विद्यार्थीलाई दीक्षित गर्दा अस्तव्यस्त भएपछि त्रिवीले समारोहको मोडालिटी नै परिवर्तन गरेको हो। ठुलो तामझाम नगरी विद्यार्थीलाई दीक्षित गर्न लागेका हौँ। एकैपटक गर्दा ट्राफिक जाम र सुरक्षा चुनौती पनि भयो। अब अध्ययन संस्थान र संकायको फरक फरक समयमा गर्ने निर्णय भएको छ। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले भन्नुभयो। एकैपटक रङ्गशालामा गर्दा सुरक्षामा गाह्रो भयो। यसअघि त्रिवीले कुलपति बोलाएर सबैलाई एकै दिन दीक्षित गर्ने गरेको थियो। दीक्षान्त समारोह व्यवस्थित नभएको भन्दै प्रश्न उठ्ने गरेको थियो। दीक्षान्त समारोहलाई व्यवस्थित गर्न फरक फरक समयमा गर्न लागि त्रिवीले जनाएको छ। सबभन्दा धेरै म्यानेजमेन्टको छ, त्यो एक दिन गर्ने, इन्जिनियरिङको आफ्नै कम्पाउन्डभित्र गर्दा भयो, कानुनको एक दिन गर्ने, जति पनि संकाय र संस्थान छन् सबैको छुट्टा छुट्टै गर्ने सभाबाट पारित भएको छ, रजिस्ट्रार रिजालले भन्नुभयो। एउटा समारोहमा भने कुलपति बोलाएर गर्ने त्रिवीको तयारी छ। डिन कार्यालयले आफ्नो क्षेत्रमा काम गरेको धुरन्धर व्यक्तिलाई बोलाएर दीक्षान्त समारोह गर्दा हुन्छ, सबैमा कुलपति बोलाउने होइन, एउटा कुनै समारोहमा कुलपति बोलाउने भन्ने हो। जस्तै पिएचडीमा उपकुलपति बोलाउँदा भयो। संसारभरि नै छुट्टा छुट्टै दीक्षान्त समारोह गर्ने चलन पनि छ, रिजालले भन्नुभयो। मलेसियामा सम्पन्न भएको 16 वर्ष मुनिको एस जोन कप क्रिकेटको उपाधि जितेको नेपाली टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ। टोलीका खेलाडी र अफिसियलहरूलाई जनाई 50,000 रुपियाँसहित सम्मान गर्न लागेको क्यानले जनाएको छ। खेलाडीको हौसला बढाउन नगदसहित सम्मान गर्न लागेको क्यानका प्रवक्ता छुम्बी लामाले बताउनुभयो। गएको शनिबार भएको फाइनलमा सिङ्गापुरलाई हराउँदै नेपाली युवा टोलीले उपाधि जितेको थियो। प्रतियोगितामा नेपाल अपराजित रहँदै विजेता पनि बनेको थियो। र साफ अन्डर-20 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई हराउँदै विजयी सुरुवात गरेको छ। बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा किङ्स एरिना रङ्गशालामा शुक्रबार भएको खेलमा नेपालले भुटानलाई 6-0 गोल अन्तरले हराएको हो। नेपालका लागि पूर्णिमाले ह्याट्रिक गरिन्, त्यस्तै सेनु परियारले 2 गोल गरिन्, केल्देन वाङमोले सान्त्वना गोल फर्काइन्। खेलको 9औं मिनेटमै नेपालले सेनुको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। 18औं मिनेटमा पूर्णिमाले अग्रता दोब्बर बनाइन्। 45औं मिनेटमा सेनुले व्यक्तिगत दोस्रो गोल गरिन्। 54 मिनेटमा भुटानले गोल फर्कायो। भुटानकी केल्देनले गोल गरिन्। 63औं मिनेटमा पूर्णिमाले अग्रता 4-1 पुर्याइन्। पूर्णिमाले 83औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै ह्याट्रिक पुरा गरिन्। त्यसपछि 28औं मिनेटमा पूर्णिमाले आफ्नो चौथो गोल गर्दै नेपाललाई 6-1 को अवस्थामा पुर्याइन्। यो सँगै नेपालले 3 अङ्क जोडेको छ। बङ्गलादेशमा शुक्रबारबाट साफ अन्डर-20 महिला च्याम्पियनसिप सुरु भएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।